रक्षाबंधन कती बजे बांधने? यो भद्रा भनेको के हो? यो भद्राकाल बार्नु पर्छ कि पर्दैन? र श्रावणी इत्यादिहरू कर्म, पूजा, जनै पूजा, जनै कति बजे फेर्ने भन्ने धेरै तपाईहरुलाई जिज्ञासा छ र यसको बारेमा तपाईहरुले सामाजिक सञ्जालहरूमा सुन्दै पनि आउनुभयो होला कि दिउँसो 1 बजेर 31 मिनेटसम्म भद्रा छ, त्यसपछि नै हजुरहरूले रक्षाबंधन जनै फेर्ने कामहरू गर्ने भनेर सुन्दै आउनुभयो होला हैन। यस बारेमा अलिकति मैले स्पष्टीकरण हजुरलाई गर्न खोजेछु, ध्यानसित सुन्नुहोला र पुरा सुन्नुहोला, बल्ल हजुरहरूले बुझ्नुहुनेछ, नत्र अलिकति बुझ्न गाह्रो हुन्छ है। सबैभन्दा पहिला यो बुझौँ कि भद्रा भनेको के हो। भद्रा भनेको सूर्यदेव र छायाकी पुत्री, शनिकी बहिनी, त्यो भद्रा हो। भद्राको जन्म चाहिँ केही विशेष कार्यको लागि भएको थियो हैन, जस्तै कि धेरै राम्रो कार्यको लागि भएको थियो, तर चाहिँ भद्राले त्यो राम्रोतर्फ नलाएर नराम्रोतर्फ जानुभयो। त्यस कारणले गर्दा उसको स्वभाव पनि अलिकति राम्रो थिएन, क्रूर स्वभावकी थिइन्, एकदम कडक जस्तो थिइन् र उसको स्वभावलाई नियन्त्रण गर्नको लागि, नियन्त्रित गर्नको लागि विष्टिकरणमा के गरियो त? विष्टिकरणमा समाहित गरियो। ल बुझ्नुहोस्, अब भद्रामा कोही पनि काम गर्दा शुभ हुँदैन, अशुभ हुन्छ। भद्रायाम द्वे न कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्ति ग्रामम दहति फाल्गुनी भनेको छ। भद्रामा श्रावणी इत्यादिहरू काम गर्नुभयो भने राजा अर्थात् राष्ट्र प्रमुखहरूको हन्ती हुन्छ र होलिका दहन इत्यादिहरू कार्य गरेमा सहरको ग्रामको नाश हुन्छ भनेको छ। यो श्लोक माध्यमबाट स्पष्टीकरण भएको छ। र अब हामीले यो बुझौँ, भद्रामा कोही पनि शुभ कार्य गर्न त नहुने रहेछ हैन, हानि हुने रहेछ भन्ने त बुझियो, तर यसमा पनि कई तर्कहरू छन्, जसमध्ये कि भद्रा जब चन्द्रमा गोचर गर्दाखेरि हैन, गोचर 2.25 दिनमा चन्द्रमाले के गर्छ त? एउटा राशिबाट अर्को राशिमा जान्छ हैन, राशि परिवर्तन गर्छ। अब हजुरहरूलाई मैले राम्ररी बुझाउँदैछु, राम्ररी बुझ्नु होला हजुरहरूले। यो चाहिँ कसैसित सोध्नै पर्छ भन्ने छैन कि यस्ता यस्ती सानातिना मुहुर्तहरू निकाल्न हैन, सब कसैलाई सोध्नै पर्छ, ज्योतिषीसित सोध्नै पर्छ भन्ने छैन, आफै पनि हामीले निकाल्न सकिन्छ। र कुरा यो बुझौँ, जब चन्द्रमा गोचर अवस्थामा हैन, एक राशिबाट अर्को राशिमा परिवर्तन गर्दै गर्दा 2.25 दिनमा गर्छ यसले, र चन्द्रमा चाहिँ मकर राशिमा जब जान्छ तब भद्राको वास कहाँ हुन्छ त? पातालमा हुन्छ। ल यसको सूत्र पनि मैले तपाईलाई बताइदिन्छु। चन्द्रमा गोचर हैन, रोज भ्रमण गर्दाखेरि 2.25 दिनमा राशि परिवर्तन गर्दा मेष, वृष, मिथुन र वृश्चिक राशिमा चन्द्रमा छ भने भद्राको वास स्वर्गमा हुन्छ भन्ने बुझ्नुहोस्। र त्यसपछि अर्को कर्क, सिंह, कुम्भ र मीन राशिमा चन्द्रमा गोचर अवस्थामा त्यहाँ गयो हैन, यो राशिहरूमा एउटामा छ भने मर्त्यलोक अर्थात् पृथ्वीमा भद्राको निवास हुन्छ भन्ने बुझ्नुहोस्। र कन्या, तुला, धनु र मकर राशिमा चन्द्रमा गोचर गर्दै गयो भने पाताल लोकमा भद्राको वास हुन्छ। अब यो तपाईलाई मैले बताइदिएँ, यसलाई नोट गरेर राख्नुहोस्। अब चाहिँ हजुरले यो बुझ्नुहोस् कि यो कुन ठाउँमा भद्रा भयो भने राम्रो हुन्छ र कुन ठाउँमा भद्रा भयो भने हानि हुन्छ हो। त्यसको लागि एउटा श्लोक छ, स्वर्गे भद्र भवेत् सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा कार्यसिद्धिस् तदा नै। स्वर्गे भद्रा शुभम कार्यत पाताले च धनागम मृत्युलोके स्थिता भद्रा सर्वकार्य विनाशिनी भनेको छ हैन। मतलब कि स्वर्गे भद्रा शुभम कार्यत, स्वर्गमा अगर भद्राको वास छ भने हामीले शुभ कार्य गरेमा शुभ हुन्छ। पाताले च धनागम, पाताल लोकमा भद्राको वास छ भने हामीले कुनै पनि शुभ कार्य गरेमा अशुभ हुँदैन, धनागमन हुन्छ, धनको आगमन हुन्छ। मृत्युलोके स्थिता भद्रा, मृत्युलोकमा भद्रा छ भनी कोही पनि शुभ कार्य नगर्नुहोला, सर्वकार्य विनाशिनी, सबै कार्यको विनाश हुन्छ भनेको छ। भनेपछि अब हजुरले बुझ्नु, भदौको 3 गते लगभग 8 बजेसम्म हैन, हाराहारी बुझ्नुहोस् कि चन्द्रमा मकर राशिमा स्थित छ है। मैले हजुरलाई त्यो दिनको हैन मोबाइलबाट नै कुण्डली निकालेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। मकर राशिमा चन्द्रमा स्थित छ लगभग 8 बजे हाराहारीमा सम्म, त्यो दिनभरि छ मकर राशिमा। भनेपछि चन्द्रमा कहाँ छ त? मकर राशिमा छ। सूत्रले के भन्यो? कन्या, तुला, धनु र मकर राशिमा चन्द्रमा भए भने भद्रा पातालमा हुन्छ भनेर भन्यो। अनि पातालमा पाताले च धनागम भन्यो यता अर्को श्लोकले, स्वर्गे भद्रा शुभम कार्यत पाताले च धनागम, मतलब पातालमा भद्रा छ, हामीले कोही पनि शुभ कार्य गर्छौँ भने धनको आगमन हुन्छ, मतलब कि गर्न मिल्छ भनेको छ। हो त्यस्तै अरू अरू तर्कहरू पनि छ। दिवा भद्रा रात्रौ रात्रि भद्रा यदा दिवा न तत्र भद्रा दोषस्तु सा भद्रा भद्रदायिनी हैन। दिनको भद्रा रात्रिमा, रात्रिको भद्रा दिनमा हुन्छ भने दोष हुँदैन, शुभ कार्य त्याग्नु पर्दैन। हो त्यस्तै तिथिहरूमा पनि छ, त्यो तिथिहरू हैन, धेरै चिजहरू छन्। तर मैले चाहिँ तपाईँलाई अहिले चाहिने भने है, यसको बारेमा अझै स्पष्टीकरण गर्न छ भने मैले युट्युबमा भिडियो हालेको छु पूर्ण, त्यो भिडियो तपाईँले हेऱ्यो भने यो भद्रा सम्बन्धित राम्ररी बुझ्न सक्नुहुन्छ। तपाईँहरू आत्तिनु पर्दैन हैन, कोही पनि कार्य, कोही पनि विशेष कार्य तपाईँले शुभ मुहुर्त निकाल्न आफै पनि सकिन्छ। र तपाईँले चाहिँ फेरि पनि केही सन्देह छ, फेरि पनि तपाईँलाई होइन होइन नगरौँ भन्ने यस्तो छ भने 1:31 सम्म भद्रा छ, त्यसपछि चाहिँ भद्रा समाप्त हुन्छ है। त्यसपछि तपाईँले रक्षाबन्धन इत्यादिहरू कार्य गर्न सक्नुहुन्छ हैन। 1:31 बितेपछि हजुरलाई चाहिँ केही अलिकति पनि सन्देह लाहा होइन ठिक भनेको जस्तो लागेन भने हजुरहरूले 1:31 सम्म कुर्न सक्नुहुन्छ। त्यसपछि रक्षाबन्धन इत्यादिहरू शुभ कार्य माङ्गलिक कार्य गर्नुहोला, तपाईँलाई त्यस्तो केही पनि सन्देह छ भने। अन्यत्र कुनै पनि दोष लाग्दैन। भद्राको वास पातालमा छ, पातालमा भद्रा हुँदाखेरि कुनै पनि माङ्गलिक कार्य गर्दा दोष लाग्दैन, किन भनेपछि मृत्युलोकमा पृथ्वीलोकमा भद्रा छँदै छैन त, त्यस कारणले गर्दा। त्यही भएर मैले तपाईँलाई स्पष्ट रूपमा बुझाइदिएँ। अब बाँकी चाहिँ हजुरको मर्जी है। मैले हजुरलाई नबार्नु पनि भनेन, बार्नु पनि भनेर कर गरेन, मैले यहाँ चाहिँ स्पष्टीकरण दिएँ। अब त्यो हजुरको इच्छा हो, सन्देह छ भने बार्नुहोस्, सन्देह छैन भने हजुरको इच्छा जे गर्न छ गर्नुहोस्। बिहान उठेर नुहाइधुवाइ गरेर जनै पूजा इत्यादि गरेर जनै लगाएर डोरो बाँधेर अनि फेरि रक्षाबन्धन गर्न सक्नुहुन्छ। ल, म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।